चिरुपाते खुकुरीमा ला छ कि छैन तिम्रो छोरी बगाइ।
चाहिँ यो ठाउँ चिले छ होइन। अब यो ठाउँ भनेको हेरौँ न, वरिपरि जङ्गलै जङ्गल छ, बिचमा फुलबारी, फुलबारीको बिचमा फुलकुमार। यो छ नि केसरी भन्ने चिज, यहाँ केसरी आमा पुल। म तपाईँहरूको साथी प्रेम बिदा लिन चाहन्छु। Bye bye. Hello साथीहरू नमस्ते, म चाहिँ प्रेम अनि आज पनि फेरि म नयाँ भिडियोमा जोडेको छु तपाईँहरूलाई है। त्यही हो, म सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। सो त्यही हो, आज चाहिँ म एउटा नयाँ ठाउँ जानु लागेको। आज छुट्टी पनि थियो नि त, अनि छुट्टी पनि थियो। अब त्यसपछि छुट्टीमा के गर्ने भन्दाखेरि अब यतिकै बसेँ अनि अल्छी लागेर चाहिँ आज चाहिँ म यता आएको हो। कन्टेन्ट पनि हुने कस्तो हुँदो रहेछ भनेदेखि अब होइन, म त एक्लै नै हिँड्छु नि त प्रायः जस्तो। अब कहिलेकाहीँ हिँड्दाखेरि दाइहरूसँग हिँड्ने हो, नत्र भए त अरू बेला त म प्रायः एक्लै नै हुन्छ। अब एउटा अब नयाँ ठाउँ पनि हो मेरो लागि। अब त्यसमाथि फेरि मैले त्यति धेरै साथी पनि बनाएको छैन कि यहाँनिर। साथीहरू भए पनि अब त्यस्तो यस्तो यस्तो घुम्न जाँदा यता डुल्न जाँदा चाहिँ प्रायः म एक्लै नै गइरहेको हुन्छु। एक्लै हिँड्नु पनि रमाइलो हुन्छ क्या कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ अब एक्लै हुँदाखेरि अति नै बोरिङ हुन्छ नि त। अब कति होइन एक्लै हिँड्ने, कति एक्लै हिँड्ने, अब हिँड्ने टाइपको हुन्छ। तर पनि अब ठिकै छ, जसो छ त्यस्तै म्यानेज गर्नु पऱ्यो नि त होइन। त्यही हो, त्यही भएर रमाइलो मान्नु पऱ्यो आफूलाई पनि, एक्लै हिँडे पनि एक्लै डुले पनि। टोटली म त प्रायः एक्लै नै हुन्छु यता त। मैले अघि पनि भने त्यही केही विशेष भएर दाइहरूसँग घुम्नु निस्क्यो भने हो, नत्र भए त म प्रायः एक्लै नै हुन्छु। यो चिज मैले हिजो खाएको थिएँ तल, यसको नाम ऐसेलु भन्ने रहेछ। यो ऐसेलु खाँदाखेरि चाहिँ दिउँसो मैले खाएर आएको थिएँ होइन। अब आएँ अनि दिउँसो खानु बित्तिकै अब यहाँ चिसो छ नि त रविमा त अलिक धेरै, अलिक ज्यादै नै चिसो छ होइन। अनि तल भनौँ न पाहाडदेखि मुनि तल कुरुम्बा भन्ने ठाउँमा जाँदाखेरि त्यहाँ त गर्मी ज्यादै रहेछ फेरि। अनि त्यसपछि अब एकपल्ट चाहिँ चिसोबाट तल गएर गर्मीमा गएर चाहिँ त्यो ऐसेलु भन्ने हुन्छ नि, त्यो अघि भर्खर देखाएको त्यो खाइदिएको बाबारे राति त होइन, अम्बो ज्वरोले त कस्तो गाह्रो बनायो नि हो। अनि अब मलाई चाहिँ ज्वरो होइन, अनि टाउको दुख्यो भने मेरो चाहिँ अलिकति एलर्जी आउँछ क्या। अब यस्तै यो यहाँनिर मेरो एलर्जी आयो यस्तै भएर चाहिँ चिलाइरहेको छ, रातो सातो फोका आइरहेको छ। अनि मलाई यो ठाउँ पनि राम्रो लाग्छ है। अब यो बाटो हिँडिरहेको हुन्छ नि त, अनि यो बाटो हिँड्दा हिँड्दै कस्तो यो चाहिँ अब कस्तो तलतिरको भाइब्स दिने कि यहाँतिर चाहिँ खै किन हो किन मलाई म सुरुदेखि रवि आउनु बित्तिकैदेखि त्यस्तो फिल हुन्छ यो ठाउँलाई चाहिँ। यो ठाउँ यो एरियामा चाहिँ यस झापातिरै छु जस्तो फिल हुन्छ। यहाँतिर आइपुग्दाखेरि चाहिँ यो एरिया थोरै यति हो, यो एरिया आउँदाखेरि चाहिँ त्यही हो गाइस। अब म पुग्न लागेँ। अब त्यही हो, अब हिजो मलाई राम्रो लाग्यो अनि आज हिँड्दै आएँ। लगभग यहाँदेखि रवि समथिङ 2 किलोमिटर, 2 किलोमिटरमा त बढी नै होला हौ यहाँ र रवि पुग्नु त। त्यही बाटो भएर हिँड्दै आइसकेँ। अब यस्तो हुन्छ नि त, गाडी पनि छैन मसँग। अब गाडीवालाहरूलाई भनौँ भने अब कति भन्ने, उनीहरूको गाडीमा कति हिँड्ने, त्यही भएर म चाहिँ प्रायः हिँड्दै आउँछु। त्यही हो, राम्रो छ है ठाउँहरू। अहिले त यो समय त अब एकदमै यो सबै रुखहरूको पत्ता झरेर पुरै पौलिरहेको छ नि त अहिले, त्यही भएर पुरा जङ्गलै पुरा हरियो देखिने क्या, पुरै हरियो कटुसको बोटै बोट। यतातिर चाहिँ ज्यादै कटुस हुँदो रहेछ क्या। अब कटुसको बोटहरू यो माथि माथि देखेको सेतो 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 रुखहरू सबै कटुसहरू हो क्या। मान्छेले के भन्ला कि हुन त अब के नभन्नु पर्ने, जङ्गलको केरा तेरा न मेरा भन्नु त मिल्दैन, तर पनि कसैको चाहिँ जग्गै हो यो, कसैको बारी नै हो कि। यो रुख छ नि सेतो रुख ठुलो, यो चाहिँ ओखरको बोट रहेछ क्या। म चाहिँ पहिला ओखरको यो त फल्नु बित्तिकै अब यसको सब पत्ता जाँदो रहेछ नि त। अनि म चाहिँ यो रुख चाहिँ मरेको रहेछ, रुख मरेको रहेछ, अब कहिले ढलेर आएर लाग्छ कि जस्तो फिल हुने क्या। कोसिस है साथी हो। म चाहिँ अब लगभग आइसकेको छु। मलाई चाहिँ खतरा लाग्छ यसरी हिँड्नु, त्यही भएर म चाहिँ हिँडेर आइसकेँ। मान्छेले के भन्ने हो भन्दा पनि अब म चाहिँ चढिदिन्छु जेसुकै होस् है। अरू मान्छे पनि गइसकेको जस्तो छ, तर थोरै क्या मान्छे गइसकेको छ नि त अस्ति पनि। यही मन पऱ्यो मलाई, यति नै छ, केही छैन है फेरि छन चाहिँ ज्यादै चाहिँ केही छैन। यस्तो छ फुल चाहिँ। ए अमृतसर बारीमा थियो पनि कस्तो अब मान्छेहरू पनि आइरहेको रहेछ होइन। ए ल म सुतिन्छु ल। कस्तो राम्रो छ हेर्नु त फुल, यस्तै छ यहाँ। कस्तो लाग्यो तपाईँहरूलाई? त्यही हो, यस्तो जग्गाहरू चाहिँ अब राम्रो हुन्छ कि अब प्रायः यस्तो जग्गाहरूमा एक्लै आएर घुमेको अनि अब गफ हुन्छ नि आफ्नो मनको कुराहरू, जे होस् यस्तो ठाउँमा मजा आउँछ। त्यही हो। यो चाहिँ लसुने फुल भन्दो रहेछ क्या, फेरि लसुने फुल भन्दो रहेछ। मैले एउटा टिपेँ ल, ल टिपेँ। यो चाहिँ लसुने फुल भन्दो रहेछ। मैले अघि एकजना खाना खाने क्रममा त्यहाँ एकजना बोजूसँग भेट भएको थियो। मैले यो ठाउँको बारेमा छोटो मिठो भनेको थिएँ, सोधेको थिएँ क्या। त्यतिखेर चाहिँ उहाँले मलाई त्यो लसुने फुल हो, अहिलेको समयमा एकदमै फुल्छ भनेर चाहिँ उहाँले मलाई भन्दै हुनुहुन्थ्यो क्या। यो चाहिँ ठ्याक्कै अहिले रविदेखि अलिक पर जङ्गल छेउमा आमा पुल भन्दो रहेछ। यहाँ मुनि चाहिँ आमा पुल भन्ने छ। अहिले म तपाईँलाई छोटो देखाउँछु आमा पुललाई पनि। अनि त्यही हो, म एक्लै आइरहेको छु। यस्तो छ क्या यहाँको सिन, ठ्याक्कै तपाईँलाई वाइड एङ्गल देखाइदिएँ। राम्रो छ, राम्रो छ फेरि फुल। यो मैले टिपेको होइन कि, अलरेडी यहाँ चाहिँ फुलहरू पुरै भाँचेर क्या, हेरौँ न, टेकेर सबै फुटाएको रहेछ क्या। फुटाएको भन्दा पनि भाँचेको भनौँ न। यहीँ यिनीहरू के गर्नु त अब सबै। योभन्दा अगाडि आउने मान्छेहरू यहाँ अलिकति खोला सोला खाएर फालेको रहेछ क्या, होइन। त्यो खतरै छ गादी। अब आफ्नो त बारी पनि होइन नि त, यो अर्काको हो होइन। अब फेरि यहाँ आएर धेरै बोल्यो भने, यहाँ आएर धेरै भिडियो बनायो भने फेरि अब फल्ना ठाउँको फल्ना मान्छे फल्ना जङ्गलमा गएर अब फुलबारीमा फल्ना यस्तै गर्दै थियो भन्ने टाइपको हुन्छ नि त। त्यही भएर अब धेरै पनि म भिडियो बनाउँदिनँ। त्यही हो, मेरो आजको छोटो भिडियो यस्तै नै रहेको छ। यस अब मलाई चाहिँ यो ठाउँमा हेर्नु मन लागेको थियो, हेरिहालेँ। अनि अब अझै म एक दुईवटा फोटो खिच्छु होइन। कस्तो राम्रो छ क्या फुल, राम्रो छ।
सिरुपाते खुकुरीमा लाहा छ कि छैन, तिम्रो छोरी बगाइसके ससुरालाई थाहा छ कि छैन।
त्यही हो, अब ठाउँ चाहिँ रमाइलो छ होइन। अब हामी यस्तो एक्लै एक्लै हिँड्ने, एक्लै डुल्ने मान्छेले चाहिँ यो ठाउँ चिलै छ होइन। अब यो ठाउँ भनेको हेरौँ न, वरिपरि जङ्गलै जङ्गल छ, बिचमा फुलबारी, फुलबारीको बिचमा फुलकुमार। त्यही हो। अब एकछिनपछि म पनि निस्किन्छु है। मैले हिजो देखेको आज आइहालेँ होइन। अब त्यो अब हिजो देखेको नि मैले खासमा ठाउँ, अब म त यस्तो हो, यो सुइँ यताबाट यो बाइक यता सुइँ गइरहेको थिएँ पछाडि बसेर, अनि यसो हेरेको, अरे यस्तो सानो जङ्गलमा, यस्तो सानो जङ्गलमा अरे सानो एरियामा यस्तो राम्रो फुलहरू क्या, अब फुल फुलिरहेको होइन, फुल फुलिरहेको होइन। मान्छेले अब भन्ला न, अब यो मान्छे मूर्ख भन्ला के भन्ला होइन, तर म चाहिँ यस्तै हो, म एक्लै नै प्रायः हिँडिरहेको हुन्छु नि त। अनि त्यही भएर आज म यसो चलिदिएको। तर यो भेषमा त पुरै धुलो लाग्दो रहेछ नि त, यो क्या कलर चाहिँ यो फुल, यो भित्रको कलर हुन्छ नि, त्यो भित्रको यो पहेँलो त्यो लाग्दो रहेछ कि। त्यही हो, आज नयाँ ठाउँ आएँ है, मैले हिजो देखेको ठाउँ आज आएँ, त्यही नै ठुलो कुरा मेरो लागि चाहिँ। हिजो मैले गाडीमा हिँड्दा हिँड्दै देखेको ठाउँ यो चाहिँ आज म आएँ र मैले छोटो मिठो भ्लग भिडियो बनाउनु पाएको छु। त्यही नै हो मेरो लागि ठुलो कुरा भनेको। अब हामी कर्मचारी मान्छेलाई त अब एक दिनको छुट्टी नै वर्षौँको छुट्टी जस्तो हुन्छ क्या। अब कहिले छुट्टी त्यति धेरै छुट्टी हुँदैन नि त। अनि छुट्टी भएको बेला आयो यसो अनि भिडियो बनायो लायो, त्यही हो, यसरी नै दिनहरू बित्छ। त्यो साथीहरू मैले फोटोसोटो एक दुईवटा खिचिहालेँ अनि हल्का टिकटक पनि बनाइहालेँ। अब चाहिँ म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ, किनभने यहाँदेखि 2 किलोमिटर फेरि हिँडेर म रवि जानुपर्ने हुन्छ, मेरो रुम म बस्ने ठाउँ। त्यही भएर चाहिँ म चाहिँ अब यो एरियादेखि निस्किन्छु। त्यही हो, म चाहिँ अब आमा पुल जाँदैछु होइन। अब यो खोल्सीहरू हेर्नु कस्तो सुनसान छ नि त यो जङ्गलहरू होइन। अनि के भन्छ, ठुलो छ क्या जङ्गलहरू यहाँ होइन। थोरै देखाउँछु यता कहाँ जाने बाटो यो एक्ज्याक्टली थाहा त छैन, तर पुरा जङ्गल छ यहाँ। ए यो चरा कराएको सुन्नु न माथि कस्तो जङ्गल छ है, डरलाग्दो छ नि जङ्गल त अनि। ए त्यही हो, अब यो जङ्गल चाहिँ आमा पुलदेखिको बग्ने खोला भनौँ न, त्यो खोला रहेछ। यो खोलाको पुलले चाहिँ आमा पुल भन्दो रहेछ। म तपाईँलाई देखाइहाल्छु है त ल, तपाईँलाई देखाउँछु आमा पुल कता रहेछ भनेर। यस्तो छ बाटो। यो चाहिँ रविदेखि रवि कुरुम्बा केसी सडक भनौँ न। यो अब यो बाटो चाहिँ धेरै लामो छ, पर तपाईँको 6 नम्बर बुधबारेसम्म जान्छ यो बाटो। त्यही हो। अब यो खाइदिउँ यो फेरि एउटा हिजो ज्वरो आएको छोडिदिउँ, खाँदिनँ ल। यहाँदेखि चाहिँ आमा पुल आउँछ है। अब आमा पुल के रहेछ थाहा छैन होइन, आमा पुल चाहिँ कसरी राख्यो भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। तर यस्तो छ आमा पुल। आमा पुल त्यस्तो आमा जस्तो नाम, त्यस्तो राम्रो नाम दियो होइन, समथिङ केही होला। र धारा पनि थिएछ कि है, धारा चाहिँ अब धारा मात्रै छ, पारा छैन यसको अहिले। आमा पुल खोला, आमा आमा भन्नु पऱ्यो यहाँ, हजुर भनिदिरहेको क्या फेरि भर्ने। के देखेछ भनेदेखि यहाँ शून्यमा सेवा पारुहाङ सेवा, आमाको सम्झनामा बनाउनु भएको पुल जस्तो लाग्यो यो। कस्तो लाग्यो तपाईँहरूलाई? यस्तो छ आमा पुल, आमा पुल। अनि तपाईँलाई देखाउनु खोजिरहेको थिएँ क्या मैले, यो छ नि केसरी भन्ने चिज यहाँ छ केसरी। ए केसरी कतिले थाहा पनि छैन होला, अब तलतिर भएको मान्छेलाई थाहा पनि छैन होइन। यहाँ चाहिँ मैले केसरी यहाँ देखेको हो, केसरी चाहिँ चाख्छु ल साथी हो, तपाईँहरूलाई म भन्छु नि त कस्तो हुँदो रहेछ टेस्ट। अब प्रायः मान्छेलाई थाहा हुँदैन नि त। केसरीको चाहिँ यहाँ चाहिँ अब कस्तो धेरै रक्सी पार्दो रहेछ क्या साथी हो। रक्सी खाने मान्छेलाई थाहा हुन्छ, अब रक्सी कस्तो हुन्छ भनेर हामीलाई थाहा पनि हुँदैन, रक्सी त कस्तो हुन्छ भनेको खाँदैनौँ त। तर पनि त्यसको चाहिँ विशेष रक्सी बनाउने गरेको रहेछ। चाख्छु है, चुइगम चाहिँ फालिदिउँ न त। यस्तै हुन्छ र केसरी मार्छ होला मलाई फेरि। ल खाँदिनँ म यस्तो जङ्गल विष जस्तो पो लाग्यो यार। त्यही हो साथीहरू, म ज्यादै धेरै नबोलिकन म आजको मेरो भिडियो होइन, अब कति के भन्छ भिडियो भर्खर बनाउँदै गरेको हो नि त, कन्फिडेन्स छैन नि त बोल्ने, त्यही हो। र आजको मेरो भिडियो चाहिँ यति नै रहेको छ। भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। कतिजना नयाँ साथीले पनि झुकेर तपाईँको यो न्युज फिडमा आयो भने पनि प्लिज लाइक गरिदिनु होला भन्दै सबैजना सधैँभरि सन्चै रहनु होला।
आराम रहनुहोला, खुसी रहनुहोला, हाँसिरहनुहोला भन्दै आजको यस भिडियोबाट म तपाईँहरूको साथी प्रेम बिदा लिन चाहन्छु। Bye bye.